साट्न आउनु।
त्यो डाँडा हेर सर्लक्कै ढाक्यो सल्लाहको बोट।
Hello everyone, welcome back to my another vlog. I hope तपाईँ सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। आजको दिन यस्तो रमाइलो भयो अनि स्पेसल के भयो, रमाइलो भन्दा पनि खतरा घाम लाग्यो नि त। घाम लागेर एकदम घाम तापेर बसियो अनि त्यही हो। अनि आज म चाहिँ के देखाउँदैछु भन्दाखेरि चाहिँ अहिले मेरो छोटेले चाहिँ खतरा गीत गाउँछ, त्यही भएर मैले छोटेको लागि चाहिँ गिफ्ट पनि लिएर आएको छु। अलिअलि देखिसक्यो छोटेले। अब म छोटेलाई भेट्न जाँदैछु है त। ट्याक्क लाएर छोटे,
हजुर।
एउटा गीत गाइदिनु पर्यो हजुर।
कस्तो गीत?
जस्तो गीत भयो नि मेरो मन शान्त बनाउने, हल्का बनाउने एउटा गीत गाइदिनु पर्यो हजुर।
कस्तो गीत सुन्न चाहनुहुन्छ त नि?
मलाई भन्दा पनि मेरो दर्शकहरूलाई एउटा मिठास। मैले हजुरको लागि अस्ट्रेलियाबाट आइटम बोकेर लिएर आएको छु, त्यस कारणले हजुरले गाइदिनु पर्यो। ल छोटे, अब गीत गाइदिनु पर्यो हजुर मेरो दर्शक महानुभावहरूलाई।
अनि म चाहिँ थोरै मात्रै अनि एकान्छा ठट्टैमा यो पैसा जान लाग्यो भन्ने गीत चाहिँ थोरै हजुरलाई चाहिँ सुनाउन चाहन्छु।
ओहो।
सुनिदिनु होला।
Let's
कस्तो हुन्छ सल्लाह सुझाव पनि दिनु होला है, कमेन्ट गर्नु होला। ए कान्छा ठट्टैमा यो बैस जान लाग्यो, जाँदैन बाचा खेर पर्ख लिन आउनु। ए कान्छा ठट्टैमा यो बैसै जान लाग्यो, जाँदैन बाचा खेर पर्ख लिन आउला।
मिरमिरे, मिरमिरे उषामा।
मिरमिरे उषामा औँठी साट्न आउनु। मिरमिरे उषामा औँठी साट्न आउनु।
क्या होगा, क्या हो रहा है, क्या हो रहा है? बिर्सेको? लिरिक्स हेर्नुपर्छ।
हजुर।
के फेटामा हुनु।
मिरमिरे उषामा
औँठी साट्न आउनु,
शिरमा रेशमी फेटा बाँधी आउनु, अमूल्य हिरालाई फुलै फुलको डोली, बाजालाई अघिलाई बैसा ए भएन यार।
भयो छोटे, हजुरको
यही रहेछ यार दाइ, तर मन
हजुरको लौ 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 लौ।
हो रहेछ नि, वैशाखैमा आउला रहेछ, यो।
पुग्यो, यतिले पनि मेरो घुँडाबाट आँसु आयो। त्यस कारणले मैले हजुरलाई यो गिफ्ट दिँदैछु, हजुर रिसिभ गर्नु पर्यो।
धन्यवाद।
के छ हेर्नुहोला।
मैले चाहिँ मेरो गिफ्ट।
मामुले उता भोटेनी ड्रेस लाएर रायोको साग लिनु भएको छ।
ओहो, मलाई खतरा मनपर्ने गिफ्ट, एकदम धन्यवाद है हजुरलाई।
हा हा हा, बडे हो नि त बडे। हात मिलाऊ छोटे। छोटेले ढोगेपछि त म त ज्यानै दिन्छु, मुटु दिन्छु, रायोको साग दिन्छु। मम्मी कहाँ ऊ रायोको साग छ, मम्मीले आज पकाइसिन्छ। तर त्योभन्दा पनि स्पेसल के छ भन्दाखेरि चाहिँ पछाडि चाहिँ मेरो आङ्कल आउनुभएछ। उहाँहरूले चाहिँ गाईको दुध ल्याइदिनुहुन्छ। गाईको दुध म खान्छु भन्छु तर मेरो भाइले खाइदिन्छ, म खान्छु भन्छु तर भाइले खाइदिन्छ, तर मतलब छैन। के भन्न चाहनुहुन्छ हजुर?
के भन्ने अब म केही पनि आएन। ल, छोरोलाई बधाई छ, नातिनी जन्मियामा।
ल।
है, धेरै खुसी खुसी छ मेरो। यही मेरो आशीर्वाद राम्रो टाउको नदुखोस् मेरो छोराको, नातिनीको, बुहारीको है, छोराहरूको, दाइ भाउजूको, सबै मेरो आशीर्वाद लागोस् है।
हजुर हजुर हजुर।
ल, अरू त भन्न त आउँदैन।
हजुरको आशीर्वाद। अब हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि
रातो भाले कुइया कुइया सुत्केरीलाई खुइया।
यो गीत म अलि ठुलो स्वरमा गाइदिउँ, यो गीत अलि ठुलो स्वरमा रातो भाले गाइदिउँ।
रातो भाले
कुइया कुइया सुत्केरीलाई खया।
त्यसपछि के हो त?
छैन।
सुत्केरीको
न्यु पारी टाउको मैले खाया। रातो भाले कोया कोया सुत्केरीलाई खया, सुत्केरीको न्यु पारी टाउको मैले खाया। ल, अब हामी चाहिँ
ल, आमा, मम्मीले भन्नुहोस् न।
मामीलाई आउँदैन, यस्तो गीत आउँदैन। मामी त एकदम इमोसनल रुवाउने गीत मात्रै गाइसिन्छ उहाँले, यस्तो फन्नी टाइपको गीत आउँदैन। त्यस कारणले हामी चाहिँ थाहै छैन कसरी लाग्नु हौ।
लागेँ म नि।
अब हामी चाहिँ रातो भाले काट्न जाँदैछौँ। छोटे।
हजुर।
गिफ्ट पायौ, अब जाउँ।
जाउँ।
मैले तिमीलाई फकाएको होइन, मैले गिफ्ट दिएको, तिमी टक्क कानमा सुन्दै प्र्याक्टिस टक्क टक्क टक्क। यो V6, यो पनि म हजुरलाई छोडिदिन चाहन्छु, चाहिँदैन भने मैले लिएर जान्छु।
चाहिन्छ, बिल्कुल चाहिन्छ मलाई अब।
हजुरसँग यत्रो यत्रो छ, मैले देखेको छु। त्यो कहाँ राखिसकेको छ भन्दाखेरि हजुरले टेबलमाथि राखेको छ हजुरको स्पिकर।
हजुर।
तर यो चाहिँ माहौल हेरेर हुन्छ, मलाई पनि उता टुकटुक बजाउनु पर्ने हुन्छ। त्यस कारणले अब हामी चाहिँ भाले रात पर्न लाग्यो। हाम्रो माइलो छोटे, छोटे विशाल, विशाल काम गर्ने खेतालो केटो, खेतालो केटोले बारीमा लसुन प्याज आलुमा।
ए खेतालो केटो, काम अलि राम्रोसँग गरौँ है।
ए है खेतालो केटो, काम राम्रोसँग गर है, पानी सानी हालौँ। हौ, इमान्दारी छ केटो, इमान्दारी छ। यहाँ छ है केटो, पानी हालिरहेको छ। लमजुङको मौसम यस्तो छ, के गर्नु अब, खेत बाली गर्नै पर्यो। अब हामी चाहिँ भाले काट्न जाँदैछौँ, I mean कुखुराको भालेलाई काटेर, काटे पछाडि के गर्छौँ, झोल बनाउँछौँ, सुप बनाउँछौँ र बुहारीलाई खुवाउँछौँ, हो कि नै छोटे?
हो हजुर।
Let's move. हँसिया लिएर आइस्यो, हँसिया लिएर आइस्यो। के गर्नु, खानै पर्यो, काट्नै पर्यो। चतर चतर। हामी कहाँ यही भाले छ, यता एउटा भाले बाहिर निस्किरहेको छ, भित्रभित्र टन्नै छ, तर हामीले देख्न सकिरहेको छैनौँ, अँध्यारो छ। त्यस्तै गरी हामी अर्को खोरमा जान्छौँ, यहाँ पनि भाले नै रहेको छ भित्र। अनि त्यस्तै गरी अर्को भाले रहेको ठाउँमा जाँदैछु, यता रहेको छ। सानो, भाले लिन आऊ न, भाले लिन आऊ भनेको के। अब यो भालेलाई हामीले चट्ट चट्ट मिलाएर काटेर खानुपर्ने हुन्छ। लास्ट बासै हो तिम्रो यो यहाँ।
त्यो पछि निस्किला नि।
राइट।
त्यहाँ छ त।
सम्धिनीले राख्ने यो सम्धिनी। अब सम्धिनी आउने डेट ठ्याक्कै थाहा छैन, त्यस कारणले हामी अर्कै भाले पनि काट्न सक्छौँ। हजुरको मर्जी, यो काटौँ कि, ओ my God. यो काटौँ कि अर्को के काटौँ भन्नुहोस् हजुर।
जुन उ त्यो, यो फोहोर खाली बनाउने कि एउटा भनेको के अरे?
फोहोर खाली बनाउने?
फोहोर खाली बनाउने कि अर्को ल्याएर?
खाली बनाउने। ओके हजुर, यसलाई मैले सम्धिनीको लागि भनेर हाम्रो बानियाटारको सम्धिनी हजुर, त्यस्तै गरी के भन्छ, सिमलटारको सम्धिनी हजुरको लागि चाहिँ राखिदिएको ल हजुर, सम्धिनीको नाउँबाट। अब हामी अर्कै भाले काट्न लगाइरहेको छौँ, यसलाई पहिलाकै ठाउँमा राखिदिन्छौँ। त्यो भालेको आयु लामो रहेछ, बच्यो, बार बार बच्यो। अब हामी अर्को भालेतिर आँखा लगाएर छौँ। छोटे, छोटे, कुन भाले खान मन लाग्छ हजुरलाई? कुन भाले काटौँ?
सबैभन्दा राम्रो के?
सबैभन्दा राम्रो भाले त हजुर नै हुनुहुन्छ।
अर्को भाले आएर खान्छ है त।
अब हामीले यो भाले काट्नुपर्ने हुन्छ, हो कि नै?
हो।
त्यस कारणले यो रातो भालेलाई कसरी च्याट बनाउनु पर्छ हामीलाई थाहा छ। विनिताको लागि स्पेसल, मेरो वाइफ विनिताको लागि चाहिँ सुप बनाउनको लागि यो भाले हामी तयार गरिरहेका छौँ। ल जाउँ। के गर्नु, भुत्लाउनै पर्यो, खानै पर्यो, होइन छोटे?
हो नि, खानु पर्यो। खान कम मिठो हुन्छ यो लोकल भालेको मासु।
हजुर, 1.5 वर्ष पालेको लोकल भाले। हजुर।